हामी चाहिँ अब राम्रोबाट अझै राम्रो हुने कुरामा चाहिँ कन्सन्ट्रेट भएर कुरा गर्दैछौँ। धेरै कुरा फोटोले आफै बुझाउँछ। सो धेरै जस्तो फोटो मात्रै छन्, फोटो सर हेर्दा हेर्दै जाँदा म एड गर्दै जान्छु है हजुर। सो धेरै कुरा छन्, मैले चाहिँ यसलाई बेसिकली टाउकोदेखि खुट्टासम्म नै लगाएको छौँ, किन हामीले सौन्दर्य भनेको टाउकोदेखि केसदेखि तलको औँलादेखि नेल पलिसदेखि नङसम्म पनि हुन्छ। सो त्यो रेन्जमा जाँदाखेरि सिम्पल हामीले राम्रो टाका कुनै पनि घाउमा लाई पनि कस्मेटिक हिसाबले हेऱ्यो भने राम्रो टाका लायो भने राम्रो दाग हुन्छ, जुन चाहिँ देखिन गाह्रो हुन्छ, जसले गर्दा हामीले कुरूप फिल गर्न पर्दैन, जसले गर्दा हाम्रो सेल्फ कन्फिडेन्स बढ्छ। सो यसलाई चाहिँ हामीले लग्जरी मात्रै होइन कि कहिलेकाहीँ एकदम जरुरीको अवस्थामा पनि हेर्न सक्छौँ। सो सेम थिङ, कुनै बेलामा राम्रो टाका लगाइएन, दाग नराम्रो भयो भने त्यसलाई फेरि रिसर्जरी गरेर अझै राम्रो बनाउन सकिन्छ, जुनमा चाहिँ हामीले एकदमै कम देखिने जस्तो हुन्छ। कोठी पनि धेरैजनालाई मनपर्छ, कसैलाई मन पर्दैन। सो नराम्रो कोठीलाई निकाल्न सकिन्छ, अलिकति सानो बनाएर राम्रो बनाउन सकिन्छ, कतै कोठी चाहिएमा त्यसलाई थप्न पनि सकिन्छ। सो इन्ट्रेस्टिङली now कपालबाट हामी सुरु गर्दाखेरि कपालको यस्तो दागहरूले गर्दा जुन अघि देखेको हाम्रो अपरेसनहरूमा कपाल हुँदैन, जसले गर्दा मान्छेलाई चाहिँ कन्फिडेन्स फिल गर्दैनन्। सो यङ मान्छे, ओल्ड मान्छे। सो यस्तोमा चाहिँ हामीले यसरी टिस्यु एक्सप्यान्डर राखेर चाहिँ कपाल भएको ठाउँलाई तन्काएर ठुलो बनाएर एकदम रिजल्ट राम्रो ल्याउन सक्छौँ। सिमिलरली अब हामी फेसको तर्फबाट जाँदाखेरि फोरहेडबाट हेऱ्यो भने फोरहेडको डिप रिङ्कल्सलाई हामीले अपरेसनद्वारा यसलाई घटाउन सक्छौँ। आँखाको जुन डाउनवर्ड स्ल्यान्टिङले गर्दा आँखा सानो र अलिकति उदास देखिने आँखालाई चाहिँ ब्राउ लिफ्ट गरेर उज्यालो बनाउन सक्छौँ, जुन हिसाबले हामीले यहाँ साइडको चाउरीहरू चाहिँ ब्राउ लिफ्ट गरेर चाहिँ राम्रो देखिन्छ। सिमिलरली अप्पर आइलिड सर्जरी चाहिँ हाम्रो एकदम वान अफ the एकदम मोस्ट कमन सर्जरी चाहिँ हामीले गर्छौँ, जुनमा चाहिँ आँखामा क्रिज नहुँदाखेरि आकर्षक बनाउन ठुलो बनाउने या मल्टिपल क्रिज नराम्रो छ भने त्यसलाई मिलाएर बनाउने, उमेर अनुसारले ढाकिँदै गयो भने मुन्द्रीलाई मिलाएर क्रिज आँखा ठुलो र आकर्षक बनाउन सकिन्छ। सिमिलरली तल आई ब्याग्सले गर्दाखेरि मान्छेको निद्रा नपुगेको या जहिले पनि लट्ठ परेको अनफ्रेस देखिनेमा चाहिँ अपरेसन गरेर त्यसलाई हटाइएर रिङ्कल्स कम हुने र उमेरको दाजा यसमा चाहिँ खासै आउँदैन। सो हामीले जुन उमेरसम्म पनि अपरेट गर्न सकिन्छ। सिमिलरली अप्पर र लोवर दुइटै पनि गर्न सकिन्छ, जुनमा चाहिँ हामीले तलको बोसो निकालेर माथिको क्रिज र मुन्द्री हटाउन मिल्यो। नेक्स्ट हाम्रो कहिलेकाहीँ चाहिँ यो खाल्टोले गर्दाखेरि चाहिँ आँखा एकदम गडिएको देखिन्छ, त्यसमा चाहिँ हामीले बोसो प्रत्यारोपण फ्याट ग्राफ्ट गरेर खाल्टोलाई मिलायो भने चाहिँ मान्छे अझै युथफुल देखिन सक्छ। सो अहिलेको लागि चाहिँ फ्याट ट्रान्सफर भनेको चाहिँ अहिले एकदमै धेरै नयाँ कुराहरू हुन्छन्, जुनमा चाहिँ जस्तै सेप नमिलेको गालाहरू छन् भने त्यसलाई बोसो ट्रान्सफर गरेर सेप मिलाउन सकियो। कसैको खाल्टोले गर्दा उमेर बढी देखिन्छ, उहाँकै बोसो थप्यो भने अलि मान्छे यङ देखिन थाल्छ। सो त्यसले गर्दा यसमा चाहिँ हामीले बोसो थप्यौँ, नेक्स्टमा बोसो निकाल्ने। सो कसैलाई गाला अलिक ठुलो भएको मन नपऱ्यो भने स्लिम गाला बनाउन बोसो निकाल्न सकिन्छ। सो जे कुरा पनि बनाउन लगभग लगभग मिल्यो। सो यो ट्रेनिङ्सहरू चाहिँ बेसिकली मैले काठमाडौँ नेपाल टिचिङ हस्पिटलमा पढायो under doctor Rai, doctor Loni and Jayanman sir. So हामी यो सबै हाम्रैमा ट्रेनिङ गरेर गरिरहेको कुरा हो। सो सिमिलरली कसैलाई हाँस्दाखेरि अझै राम्रो देख्न मलाई डिम्पल राख्न सकिन्छ। सो डिम्पल पनि आजकल धेरैजनाले रुचाइरहेको हुन्छन्। सो कसैलाई यो रिङ्कल हाँस्दा यो डिप लाइन्सले मन नपरेकोमा चाहिँ यहाँ टेम्पोररी एचए फिलर्स भनेर राख्न मिल्यो या पर्मानेन्टमा चाहिँ फ्याट ग्राफ्ट राखेर यसलाई अलिकति यङ बनाउन सकिन्छ। सिमिलरली ओठको सेप आकार मिलाउनको लागि चाहिँ धेरै जस्तोलाई ठुलो बनाउने इच्छा छ भने फ्याट ग्राफ्ट गरेर यसलाई ठुलो बनाउन सकिन्छ। सिमिलरली ठुलो ओठ छ भने त्यसलाई काटेर घटाएर सानो बनाउन पनि सकिन्छ। सो नेक्स्ट कम्स नोज है त। नोजमा हाम्रो आकार बिग्रिएको छ भने त्यसलाई अरू राइनोप्लास्टी पद्धतिबाट यसलाई सेप आकर्षक बनाउन सकियो। बाङ्गेको नाकलाई सिधा बनाउन सकियो। हम्प छ भने त्यसलाई अझै आकर्षक सिम्पल वेमा राम्रो बनाउन सकियो। कसैको ब्रड नोज छ, मोटो छ भने त्यसलाई पातलो बनाउन पनि सकियो। प्वाल ठुलो छ त्यसलाई सानो बनाउन सकियो। टिप फ्ल्याट छ त्यसलाई चुच्चो बनाउन सकियो। बाङ्गो टिङ्गो छ त्यसलाई स्ट्रेट बनाउन सकियो। कसैको थ्याप्चो नाक छ भने त्यसलाई अलिकति अग्लो पनि बनाउन सकियो। सो कसैको नाक राम्रै छ भने त्यसलाई अझै राम्रो बनाउन अझै सेप रिफाइनमेन्ट पनि गर्न सकियो।